नमस्कार यहाँहरू सबैलाई। म आज यो सुन्दरीजल बागमती किनारमा रहेको बराकर्णेश्वर महादेव मन्दिर र बागमती नदीको किनारमा रहेको मुर्दा जलाउने चितामा यो घाटमा भएका कुनै प्रेतात्माहरू मुक्त नभएर बसेका छन् भने तिनीहरूलाई मुक्ति दिने उद्देश्यले यो मुर्दा जलाउने चितामा ध्यान गर्न गइरहेको छु। आकाशमा चन्द्रमा झलमल्ल देखिएका छन्। यो रात्रि ध्यानको लागि म यो घाटमा आएको छु। म तपाईहरूलाई धेरै कुरा नभनिकन ध्यानमा बस्न गइरहेको छु। मेरो उद्देश्य भनेको यो घाटमा यदि कोही प्रेतात्माहरू आफ्नो मुक्ति मोक्ष नभएर अथवा पार नभएर बसिरहनु भएको छ भने उहाँहरूलाई ध्यान साधनाको माध्यमबाट मुक्ति दिने उद्देश्य हो। यति भन्दै म अब यो मान्छे मुर्दा जलाउने चितामा ध्यान गर्न गइरहेको छु। हिजो यही घाटमा ध्यान साधना गरेर एउटा भिडियो हालेको थिएँ। प्राविधिक कारणले भिडियो आदि मात्रै लोड हुन पुगेछ र भिडियो मैले पठाइसकेपछि 135-36 जना दर्शकहरूले हेरिसकेपछि मैले थाहा पाएर त्यो भिडियोलाई मैले बाध्य भएर ब्लक गर्नु पर्यो। त्यसको लागि जति पनि दर्शकहरूले त्यो भिडियो हेर्नुभयो उहाँहरूसँग क्षमा माग्दै म मेरो आफ्नो ध्यान साधना गर्न गइरहेको छु। यो मोबाइल आफ्नै मोबाइलबाट खिचिरहेको छु। दृश्य मोबाइलले क्याच त गर्छ होला।
मेरो यो ध्यान साधना आजको यहीँ पुरा हुन्छ। तपाईहरुसँग बिदा माग्दै वरिपरिको दृश्य देखाएर तपाईहरुबाट बिदा हुन्छु। नमस्कार। यो बागमती नदी भयो। यो रातिको बेला हो। घरहरू धेरै पर पर छन्, सुनसान छ, कुकुरहरू भुकिरहेका छन् र यो दृश्य तपाईहरुलाई देखाउँदै यो मुर्दा जलाउने चिता म तपाईहरुमाझ बिदा हुन्छु।